हेलो नमस्ते सम्पूर्ण साथीहरुमा आज हामी नेपालको भूगोल सम्बन्धी विभिन्न प्रश्नहरू लिएर आइसकेका छौँ। प्रश्न नम्बर 1 रहेको छ, नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज तपाईलाई से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज रहेको छ। त्यसैगरी प्रश्न नम्बर 2 रहेको छ, नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो भन्दाखेरि चितवन राष्ट्रिय निकुञ्ज हो। त्यसैगरी प्रश्न नम्बर 3 रहेको छ, तपाईलाई नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? नेपालको सबभन्दा सानो राष्ट्रिय निकुञ्ज तपाईलाई रारा राष्ट्रिय निकुञ्ज रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 4 रहेको छ, नेपालको सबैभन्दा उचाइमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो? नेपालको सबभन्दा उचाइमा रहेको राष्ट्रिय निकुञ्ज तपाईलाई सगरमाथा राष्ट्रिय निकुञ्ज रहेका छन्। त्यसैगरी प्रश्न नम्बर अर्को रहेको छ, बाघका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? बाघका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज तपाईलाई बर्दिया राष्ट्रिय निकुञ्ज रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 7 रहेको छ, रारा राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ? रारा राष्ट्रिय निकुञ्जको क्षेत्रफल तपाईलाई 106 वर्ग किलोमिटर रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 8 रहेको छ, से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल, से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ भन्दाखेरि से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल 2712 वर्ग किलोमिटर रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 9 रहेको छ, दुर्लभ चराका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज, दुर्लभ चराका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो भन्दाखेरि त्यो मकालु वरुण राष्ट्रिय निकुञ्ज रहेका छन्। त्यसैगरी प्रश्न नम्बर अर्को रहेको छ, प्रश्न नम्बर अर्को रहेको छ, प्रश्न नम्बर 10 रहेको छ, तपाईलाई सबैभन्दा पहिलो राष्ट्रिय निकुञ्ज, सबभन्दा पहिलो के हो? कुन राष्ट्रिय निकुञ्ज? चितवन राष्ट्रिय निकुञ्ज। त्यसैगरी चितवन राष्ट्रिय निकुञ्जको स्थापनाको कुरा गर्नुपर्दा चितवन राष्ट्रिय निकुञ्ज कहिले स्थापना भएको भन्दाखेरि चितवन राष्ट्रिय निकुञ्ज तपाईलाई विक्रम सम्वत 2030 सालमा स्थापना भएको हो। त्यसैगरी प्रश्न नम्बर 11 रहेको छ, कोशी टापु वन्यजन्तु आरक्षकको कोशी टापु वन्यजन्तु आरक्षकको स्थापना कहिले भएको हो? कोशी टापु आरक्षणको स्थापना कहिले भएको भन्दाखेरि विक्रम सम्वत 2032 सालमा भएको हो। त्यसैगरी प्रश्न नम्बर 12 रहेको छ, कोशी टापु वन्यजन्तु आरक्ष कुन जिल्लामा पर्दछन्? कुन जिल्लामा पर्दछन् भन्दाखेरि यो सुनसरी जिल्लामा पर्दछन्। त्यसैगरी प्रश्न नम्बर 13 रहेको छ, अन्नपूर्ण संरक्षण क्षेत्रको क्षेत्रफल कति रहेको छ? अन्नपूर्ण संरक्षण क्षेत्रको क्षेत्रफल तपाईलाई 7629 वर्ग किलोमिटर रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 14 रहेको छ, कञ्चनजङ्घा संरक्षण क्षेत्र कुन जिल्लामा पर्दछन्? कञ्चनजङ्घा संरक्षण क्षेत्र तपाईलाई कुन जिल्लामा पर्दछन् भन्दाखेरि यो ताप्लेजुङमा पर्दछन्। त्यसैगरी प्रश्न नम्बर 15 रहेको छ, तपाईलाई शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्रमा कहिले स्थापना गरियो? कहिले स्थापना गरियो भन्दाखेरि यो विक्रम सम्वत 2072 सालमा स्थापना गरियो। त्यसैगरी प्रश्न नम्बर 16 रहेको छ, नेपालको सबैभन्दा अग्लो स्थानमा अवस्थित तिलिचो ताल समुद्र सतहदेखि कति मिटरमा उचाइमा अवस्थित छ? कति उचाइमा अवस्थित छ भन्दाखेरि यो 4919 मिटर उचाइमा अवस्थित छ। त्यसैगरी प्रश्न नम्बर 17 रहेको छ, नेपालको सबैभन्दा गहिरो ताल कुन हो? नेपालको सबैभन्दा गहिरो ताल तपाईलाई से फोक्सुन्डो ताल रहेको छ। त्यसैगरी प्रश्न नम्बर 18 रहेको छ, से फोक्सुन्डो ताल कुन जिल्लामा पर्दछ? से फोक्सुन्डो ताल तपाईलाई डोल्पा जिल्लामा पर्दछ। से फोक्सुन्डो ताल तपाईलाई डोल्पा जिल्लामा पर्दछ। त्यसैगरी प्रश्न नम्बर 19 रहेको छ, रारा ताल कुन जिल्लामा पर्दछ? रारा ताल तपाईलाई मुगु जिल्लामा पर्दछ। त्यसैगरी प्रश्न नम्बर अर्को रहेको छ, प्रश्न नम्बर 20 रहेको छ, नेपालको सबैभन्दा ठुलो ताल, नेपालको सबभन्दा ठुलो ताल कुन हो भन्दाखेरि नेपालको सबभन्दा ठुलो ताल तपाईको रारा ताल रहेको छ। त्यसैगरी प्रश्न नम्बर 21 रहेको छ, रारा ताललाई अर्को कुन नामले चिनिन्छन्? रारा ताललाई अर्को कुन नामले चिनिन्छन् भन्दाखेरि यो महेन्द्र तालको नामले पनि यो रारा ताल तपाईलाई चिनिन्छ। त्यसैगरी प्रश्न नम्बर 22 रहेको छ, रानी पोखरी कसले निर्माण गरेका हुन्? रानी पोखरी कसले निर्माण गरेका हुन् भन्दाखेरि यो प्रताप मल्लले निर्माण गरेका हुन्। त्यसैगरी प्रश्न नम्बर 23 रहेको छ तपाईलाई घोडाघोडी ताल। घोडाघोडी ताल कुन जिल्लामा पर्दछन्? घोडाघोडी ताल तपाईलाई कैलाली जिल्लामा पर्दछन्। त्यसैगरी प्रश्न नम्बर 24 रहेको छ गोसाईकुण्ड कुन जिल्लामा पर्दछ? गोसाईकुण्ड तपाईलाई रसुवा जिल्लामा पर्दछ। त्यसैगरी प्रश्न नम्बर अर्को रहेको छ 25 रहेको छ बेगनास ताल। बेगनास ताल कहाँ पर्दछन्? बेगनास ताल कहाँ पर्दछन् भन्दाखेरि यो कास्कीमा पर्दछ। त्यसैगरी प्रश्न नम्बर 26 रहेको छ रूपाताल। रूपाताल कुन जिल्लामा पर्दछन्? रूपाताल तपाईलाई कास्की जिल्लामा पर्दछ। त्यसैगरी प्रश्न नम्बर 27 रहेको छ सुकेताल। सुकेताल कुन जिल्लामा पर्दछन् भन्दाखेरि सुकेताल तपाईलाई पाल्पा जिल्लामा पर्दछन्। त्यसैगरी प्रश्न नम्बर 28 रहेको छ जगदुल्ला ताल कुन जिल्लामा पर्दछ? जगदुल्ला ताल तपाईलाई जुम्ला जिल्लामा पर्दछ। त्यसैगरी प्रश्न नम्बर 29 रहेको छ खरीबराहा ताल कुन जिल्लामा पर्दछ? खरीबराहा ताल तपाईलाई पर्वत जिल्लामा पर्दछ। त्यसैगरी रुद्रताल कुन जिल्लामा पर्दछ? रुद्रताल तपाईलाई बागलुङ जिल्लामा पर्दछ। त्यसैगरी प्रश्न नम्बर अर्को रहेको छ बन्जारी ताल। बन्जारी ताल तपाईलाई कुन जिल्लामा पर्छन् भन्दाखेरि यो पर्सा जिल्लामा पर्दछन्। त्यसैगरी प्रश्न नम्बर 32 रहेको छ स्यार्पु ताल। स्यार्पु ताल तपाईलाई कुन जिल्लामा पर्दछन् भन्दाखेरि यो तपाईलाई जाजरकोटमा पर्दछ। त्यसैगरी प्रश्न नम्बर अर्को रहेको छ बुलबुले ताल कुन जिल्लामा पर्दछ? बुलबुले ताल तपाईलाई सुर्खेत जिल्लामा पर्दछ। यो ताल तपाईलाई सुर्खेत जिल्लामा पर्दछ। त्यसैगरी प्रश्न नम्बर 34 रहेको छ भाले बस्ने ताल। भाले बस्ने ताल कुन जिल्लामा पर्दछन् भन्दाखेरि यो म्याग्दी जिल्लामा पर्दछ। त्यसैगरी प्रश्न नम्बर 35 रहेको छ मजुरा ताल। मजुरा ताल तपाईलाई कुन जिल्लामा पर्दछन्? मजुरा ताल तपाईलाई चितवन जिल्लामा पर्दछन्। त्यसैगरी प्रश्न नम्बर 36 रहेको छ गिरिदह कुन जिल्लामा पर्दछ? गिरिदह तपाईलाई जुम्लामा पर्दछ। त्यसैगरी प्रश्न नम्बर 37 रहेको छ सप्तकोशीको ठुलो सहायक। सप्तकोशीको ठुलो सहायक कुन हो भन्दाखेरि यो अरुण नदी रहेको छ। त्यसैगरी प्रश्न नम्बर 38 रहेको छ सप्तकोशीको सानो सहायक नदी कुन हो? सप्तकोशीको सानो सहायक नदी तपाईलाई लिखु रहेको छ। त्यसैगरी प्रश्न नम्बर 39 रहेको छ सप्तगण्डकीको सानो सहायक नदी। सप्तगण्डकीको सानो सहायक नदी कुन हो भन्दाखेरि यो त्रिशुली रहेको छ। त्यसैगरी प्रश्न नम्बर अर्को रहेको छ सप्तगण्डकीको ठुलो सहायक नदी। सप्तगण्डकीको तपाईलाई ठुलो सहायक नदी कुन हो भन्दाखेरि यो काली गण्डकी रहेको छ। त्यसैगरी प्रश्न नम्बर 41 रहेको छ कर्णाली नदीको ठुलो सहायक नदी कुन हो? कर्णाली नदीको ठुलो सहायक नदी तपाईलाई हुम्ला कर्णाली रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 42 रहेको छ कर्णाली नदीको सानो सहायक नदी। कर्णाली नदीको सानो सहायक नदी कुन हो भन्दाखेरि यो कर्णाली नदीको सानो सहायक नदी तपाईलाई तिला रहेको छ। त्यसैगरी प्रश्न नम्बर 43 रहेको छ सुनकोशी नदीको उद्गम स्थल कुन हो? सुनकोशी नदीको उद्गम स्थल तपाईलाई तिब्बत रहेको छ। त्यसैगरी प्रश्न नम्बर 44 रहेको छ तपाईलाई कंकाई नदीको उद्गम स्थल कुन हो? कंकाई नदीको उद्गम स्थल तपाईलाई महाभारत पर्वत हो, महाभारत पर्वत हो। त्यसैगरी प्रश्न नम्बर अर्को रहेको छ हाम्रो तपाईहरु भिडियो हेर्नु भएकोमा तपाईहरुलाई धन्यवाद छ र हाम्रो भिडियोलाई लाइक र सब्स्क्राइब गरी च्यानललाई सपोर्ट पुर्याइदिनु होला। धन्यवाद।